उहाँले 11 लाख मितेरी फाउन्डेसनका तर्फबाट एउटा अत्यन्त विपन्न चेपाङ समुदाय कार्यरत हो यो मितेरी फाउन्डेसनलाई प्रदान गर्नुभएको छ। चितवनकै कान्दा स्थित यो चेपाङ अत्यन्तै विपन्न चेपाङ समुदायलाई प्रदान गरिएको छ। यसको जानकारी जसलाई भइसकेको छ उहाँहरूलाई थप जानकारी भयो र जसका लागि यो नयाँ जानकारी छ, साँच्चै नै यो एउटा अत्यन्तै तारिफ योग्य कार्य भएको छ। कर काटेर उहाँले 11 लाख दिनुभएको छ र त्यो सँगसँगै आज फेरि मितेरी फाउन्डेसनलाई उहाँले थप 1,11,000 दिएर सुरुवात गर्न चाहनु भएको छ। म मितेरी फाउन्डेसनका महासचिव राधेश्याम खतिवड़ाजीलाई म यहाँ स्टेजमा बोलाउँछु र यो अब 1,11,000को चेक उहाँले फेरि हस्तान्तरण गर्दै हुनुहुन्छ। र फेरि पनि भन्छु, यो लेखक सोमा लाग्ने कर काटेर लेखकले आफूले कर तिरीवरी प्राप्त गरेको रकम उहाँले प्रदान गर्नु भएको हो र यो अत्यन्तै विपन्न चेपाङहरूका लागि उपलब्ध गराउनु भएको हो। म एकपटक यो ग्रहण गरिदिनु हुनको निमित्त राधेश्याम खतिवड़ाजीलाई अनुरोध गर्न चाहन्छु, जो मितेरी फाउन्डेसनका महासचिव पनि हुनुहुन्छ र आफैमा एक पत्रकार पनि हुनुहुन्छ। म उहाँलाई यहाँ स्वागत गर्दै अनि त्यसपछि हाम्रो सेसनमा लिएर जान चाहन्छु।
होइन, मैले यो बीचमा अलिकति थोरै कुरा थप्न चाहे। यो चितवनको कान्दामा काम गरिराखेको मितेरी फाउन्डेसन जुन चितवनमै दर्ता भएको छ, तिनका साथीहरूले मैले पहिलो पुस्तक भूमध्य रेखा लेख्ने बेलामा एउटा फोटो सामाजिक सञ्जालमा राख्नुभयो र त्यो सामाजिक सञ्जालको फोटो देखेपछि म आफै परोपकारी संस्था हेल्प नेपाल नेटवर्कमा आबद्ध थिएँ, तर मलाई के लाग्यो भने कहिलेकाहीँ आफ्नै संस्था मात्रै होइन, अरूले गरिराखेको राम्रो काममा नि सहयोग गर्नुपर्छ भनेपछि मैले लेखकको रूपमा प्राप्त गर्ने पारिश्रमिकहरू जति पनि परोपकारी गतिविधिमा खर्च गर्दै आएको थिएँ, मैले मेरो पुस्तकबाट प्राप्त गर्ने रोयल्टी चाहिँ त्यो मितेरी फाउन्डेसनलाई दिन्छु भनेर पुस्तकमा पनि लेखेँ। र अघि रविजीले भन्नुभएको जस्तै आजसम्म 11 लाख रुपियाँ उहाँहरूलाई हस्तान्तरण गरिसकेको रहेछु यो पुस्तक लेखेर प्राप्त भएको लेखकत्वबाट, र आज 1 लाख जोड्दा 12 लाख भयो। र त्यो 12 लाखबाट उहाँहरूले त्यो कान्दा गाउँमा एकदमै राम्रो कामहरू गर्नुभएको छ, जुन गाउँमा खान नपाएर कतिपय स्थितिमा बालबालिकाहरूको मृत्यु हुने गर्छ। र एउटा घटनामा कस्तोसम्म भएको छ भने 3 दिन 4 दिनसम्म एउटा 4-5 वर्षको बालकले केही पनि खान नपाएपछि भोकमा छटपटाएर बगैँचामा गएर घाँस लुछेर खाँदाखेरि त्यो घाँस अड्किएर त्यो बालकको मृत्यु भएको छ। र त्यस्तो ठाउँ हाम्रै देशमा छ। र त्यसपछि मैले यो रविन्द्र मिश्रका कवितामा चितवनका कान्दा भन्ने एउटा कविता लेखेको रहेछु। त्यो कविता म वाचन गरेर सुनाउँछु, जसले मलाई किन राजनीतिमा आउन प्रेरित गर्यो भन्ने कुरालाई एउटा कन्टेक्स्ट सेट गर्छ। कविताको शीर्षक कान्दाका चेपाङ। माथि सबै उदाङ्ग, ती चाउरिएर लत्रिएका स्तनहरू, सुकेका दुधका मुन्टाहरू, स्याप्पै बसेको पेटबाट तलतिर एकसरो कपडाले छोपेको लास, गएराती भोकै सुतेर बिहानैदेखि औँला चुसेर टोलाइरहेका सर्वाङ्ग नाङ्गा ती शिशुहरू, ती वर्षौं वर्षदेखि मेरो अध्ययनका विषय, अनुसन्धानका आँकडा, रचनाका रंग र परिचयका अङ्ग बनेका छन्। फेसबुकमा प्रदर्शित तिनको चित्र हेरेपछि पो थाहा पाएँ, तिनको नाममा बदलिएको सिर्फ म रहेछु। ती त हिजो जे थिए आज पनि त्यही छन् कान्दाका चेपाङहरू। धेरै।